नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। धनुषामा खानामा विष मिलाएर हत्या गरेको अभियोगमा फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कमला नगरपालिका 6 स्थित सखुवा मडान बस्ने 54 वर्षीय मोहन शाह कानुलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाले बताए। उनका अनुसार कानुलाई घटनाको 23 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल भएको हो। कानुले विष मिलाएर दिएको खाना स्थानीय बुधनी देवीको मृत्यु भएको थियो। घटनापछि उनले बुधनीको लास समेत बेपत्ता पारेर फरार भएका थिए। अनुसन्धानको सिलसिलामा खोज तलास गर्दै जाने क्रममा विशेष सूचनाको आधारमा उनलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी सिंगियाही मडानबाट प्रहरी सहायक निरीक्षक दशरथ प्रसाद यादवको कमानमा खटिएको प्रहरी टोलीले उनलाई यहीँको सखुवा बजारबाट पक्राउ गरी इलाका प्रहरी कार्यालय खजुरीमा दाखिला गरेको थियो। कानुन विरुद्ध कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको डीएसपी अवाले बताए। सर्लाहीमा पैसा लिन बैंक पुगेकी एक वृद्धको मृत्यु भएको छ। सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता लिन बैंक पुगेकी हरिवन नगरपालिका 6 की 77 वर्षीय शान्तमाया विकको मृत्यु भएको हो। सोमबार दिउँसो 3 बजेतिर हरिवन स्थित ग्लोबल आइएमई बैंकमा वृद्ध भत्ता लिन गएको बेला अचानक उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय हरिवनका इन्सपेक्टर अनिल गिरीले जानकारी दिए। उनका अनुसार भत्ता लिने लाइनमा बसेको बेला उनी अकस्मात ढलेकी थिइन्। तत्कालै उनलाई नजिक रहेको स्वाभिमान अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरिदिएको थियो। हृदयघातको कारण उनको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि यसबारे थप अनुसन्धान भइरहेको इन्सपेक्टर गिरीले बताए। उच्च अदालत पाटनका न्यायाधीश मातृका मरासिनीको निधन भएको छ। हृदयघातका कारण उनको निधन भएको जानकारी पाएपछि आफू नेसनल हस्पिटल कलङ्की पुगेको उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिए। उनी अघिल्लो साता मात्रै सरुवा भएर पाटन आएका थिए। लामो समय जिल्ला न्यायाधीश रहेको उनी अघिल्लो महिना मात्रै उच्च अदालतको न्यायाधीशमा नियुक्त भएका थिए। आज शहीद दिवस मनाउँदैछ। देश र नागरिकको हित र अधिकारका लागि जीवन त्याग गरेका शहीदको सम्झना गरी हरेक वर्ष माघ 16 मा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन त्याग गरेका शहीदको सम्झनामा देशभर कार्यक्रम गर्ने गरिन्छ। आजको दिन शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ तथा प्रजातान्त्रिक आन्दोलनका अरू शहीदको योगदानलाई स्मरण गर्ने गरिन्छ। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताहका रूपमा मनाउने गरिन्छ। राणा शासनको विरोध गर्दा 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुमा रहेको पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। यस वर्ष आज शहीद दिवसको दिन सार्वजनिक बिदा नहुने तर राष्ट्रिय पर्वको रूपमा मनाउने गृह मन्त्रालयले जनाएको छ। सरकारले सार्वजनिक बिदा दिन यसअघि गरेको निर्णय अर्को वर्ष 2081 सालदेखि लागू हुने गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। गएको पुस 12 गते बसेको मन्त्री परिषद बैठकले शहीद दिवस र रामनवमी गरी 2 दिन सार्वजनिक बिदा थप्ने निर्णय गरेको थियो। शहीद दिवसको अवसरमा आज बिहान काठमाडौँको शान्ति वाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रम हुँदैछ। शहीदलाई सम्झेर कार्यक्रम हुँदै आए पनि उनीहरूका सपना पूरा गर्नु हुनुपर्ने जति काम नभएको गुनासो छ। जिम्मेवार निकाय र अधिकारीहरू शहीदको सपना पूरा गर्न लागि परेको निरन्तर बताउने गरेका छन्। तर मापदण्ड र स्पष्ट परिभाषा नगरी शहीद घोषणा गर्ने कामको टीका टिप्पणी हुने गरेको छ। नेपालका पहिलो शहीद लखन थापालाई मानिन्छ। यसैबीच राष्ट्रपति, प्रधानमन्त्री लगायतले दिवसको अवसरमा शुभकामना व्यक्त गरी शहीदले देखेका सपना र लिएको अठोटलाई पूरा गर्न सबैले संकल्प गर्नुपर्ने बताउनु भएको छ। मिटर ब्याज तथा ठगी किसान मजदुर सङ्घर्ष समितिले न्यायका लागि मार्च पास सुरु गरेको छ। मंगलबार काकरभिट्टा र महेन्द्रनगरबाट एकसाथ मार्च पास सुरु गरेको हो। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखित र पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी अधिकार सम्पन्न न्यायिक छानबिन आयोगको माग गरेको छ। विगत 3 वर्षदेखि मिटर ब्याज पीडितको अधिकारका लागि आन्दोलन गरिरहेको जनाउँदै समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले सोमबार काकरभिट्टामा पत्रकार सम्मेलन गरी मेची महाकाली न्याय मार्च गर्ने घोषणा गरेका थिए। उनले पीडितका तर्फबाट सरकार समक्ष 6 बुँदे माग प्रस्तुत गरेका छन्। तमसुक, दृष्टिबन्धक र रजिस्ट्रेसन लगायतका फर्जी लिखित खारेज हुनुपर्ने र पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर हुनुपर्ने समितिको मागमा उल्लेख छ। मिटर ब्याज सम्बन्धी आर्थिक अपराधमा संलग्नलाई कडा कानुनी कारवाही हुने शक्तिशाली कानुन निर्माण हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने, पीडितको अभिलेखकरणका लागि नयाँ निवेदन खुलाउनु पर्ने, पीडक साहु महाजनलाई पक्राउ गरिनुपर्ने, स्थानीय तहमा एकलौटी प्रमाणित गराइएका कपाली तमसुको छानबिन हुनुपर्ने, पीडितमाथि भएका मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन हुनुपर्ने, पीडित परिवारलाई राहत र क्षतिपूर्ति दिनुपर्ने र पीडितलाई बिना धितो सहुलियत ऋणको व्यवस्था हुनुपर्ने उनीहरूको माग रहेको छ। देशभरमा 5000 र झापामा 600 भन्दा बढी मिटर ब्याज पीडित रहेको उल्लेख गर्दै समितिका अध्यक्ष कुशवाहाले माघ 16 गते शहीद दिवसको अवसर पारेर काकरभिट्टा र महेन्द्रनगरबाट एकसाथ न्याय मार्च सुरु गरिएको बताए। पूर्वी नाका काकरभिट्टाबाट सुरु हुने न्याय मार्च अन्तर्गत पीडित पैदल यात्रामा निस्किएका हुन्। पूर्व र पश्चिम नेपालबाट मंगलबार सुरु भएको न्याय मार्चका सहभागीको चितवनमा भेट हुने र त्यहाँबाट संयुक्त यात्रामा सहभागी भएर राजधानी काठमाडौँ आउनेछन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले अनलाइन मार्फत सेवा प्रवाह सुरु गरेको छ। उपकुलपति शिवलाल भूषालले एक कार्यक्रमका बीच उक्त कार्यको सुरुवात गरेका हुन्। त्रिवि पनिकाद्वारा प्रदान गरिने सेवाहरू ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, मूल प्रमाणपत्र, पूर्णयोग र करेक्सनको कार्य अनलाइन मार्फत गरिनेछ। त्यसका लागि लगभग आवश्यक विवरण तथा प्रमाणहरू संलग्न गरी नेपाल बैंक लिमिटेड वा ग्लोबल आइएमई बैंक मध्ये एउटा बैंक छनौट गरी तोकिएको शुल्क तिर्नुपर्नेछ। अनलाइन फारम 24 घण्टा उपलब्ध हुनेछ, तर काम भने कार्यालय समयभित्र सम्बन्धित कर्मचारीले रुजु गरी प्रथम चरणको चेक गर्नेछन्। ठिक भए ठिक छ, नभएको खण्डमा निर्देशनसहित आवेदकलाई जानकारी पठाइनेछ। आवेदकले निर्देशन बमोजिमका विवरण पेश गरेको खण्डमा पूर्ण प्रक्रियामा संलग्न हुनेछ। त्यसैगरी सच्याउनु पर्ने अवस्था भए सोको जानकारी सम्बन्धित आवेदकलाई पठाइने व्यवस्था मिलाइएको छ। प्रमाणपत्र सङ्कलनको लागि सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। हाललाई आवेदन फारम भरेको मितिले सबै प्रक्रिया मिलेको खण्डमा एक हप्ताभित्र उपलब्ध गराइनेछ। काठमाडौँ उपत्यका तथा पनिका बल्खु अन्तर्गतका सेवाग्राहीहरूले बल्खुबाटै सङ्कलन गर्नुपर्नेछ। केही समयको लागि अनलाइन र अफलाइन दुवै मध्येबाट सेवा प्रवाह गरिने र पूर्ण अनलाइन सेवा सञ्चालनको सूचना पूर्ण प्रकाशित गरिनेछ। दोस्रो चरणदेखि सम्बन्धित क्याम्पसबाटै प्रमाणपत्र सङ्कलन गर्ने व्यवस्था गरिँदै जाने पनिकाले जनाएको छ। जनता समाजवादी पार्टी नेपालले पछिल्लो समय संगठन विस्तार, सुदृढीकरण, पुनर्गठन जस्ता अभियानलाई तीव्रता दिएको छ। सोही अभियान अन्तर्गत मंगलबारदेखि जसपा नेपालको भातृ संगठन समाजवादी महिला संघ मध्य प्रदेशका अगुवा महिला नेतृत्वहरूका लागि प्रशिक्षण कार्यक्रम हुने भएको छ। माघ 16 र 17 गतेका लागि जनकपुर धामको रमन टावरमा संघीयता, सुशासन, सामाजिक न्याय र समाजवाद मुख्य नाराका साथ आयोजना हुन लागेको दुई दिवसीय कार्यक्रममा जसपा निकट मध्य प्रदेशका अगुवा महिला नेतृत्वहरू सहभागी रहनेछ। समाजवादी महिला संघका केन्द्रीय पदाधिकारी, मध्य प्रदेशका महिला पदाधिकारी, पार्टीका जिल्ला समिति, महिला सांसद र प्रदेश अन्तर्गत जसपा निकट स्थानीय जनप्रतिनिधि, महिला नेतृत्व सहभागी हुने जनता समाजवादी पार्टी जसपाका धनुषा जिल्ला अध्यक्ष पशुपति यादवले जानकारी दिएका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
किड्जीमा महिला कर्मचारी आवश्यकता सम्बन्धी सूचना। संयोजक, शिक्षक, सहायक शिक्षक, कुक र सेक्युरिटी गार्ड पदको लागि कर्मचारी आवश्यकता परेकोले इच्छुक व्यक्तिले समयमा सम्पर्क गरी एमजी स्टिल।
एमजी स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel.
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम शर्टिङ, सूटिङ, फैंसी साड़ी, सिल्क, बनारसी, जयपुर के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
जीवन की समस्या, वैवाहिक जीवन में समस्या, शारीरिक कष्ट, व्यापार में घाटा, धन संबंधी मामले, इनके समाधान के लिए आज ही करें संपर्क प्रसिद्ध ज्योतिष गुरु विवेक से। सम्पर्क नम्बर 9812000578, जनकपुर धाम 7, जानकी नगर। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। गृह मन्त्रालयले सिरहाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र एसपी टेकुनन्द इवा लिम्बूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे मिटोब्याजी प्रति नरम भएको आरोप छ। गृह मन्त्रालयका एकजना उच्च अधिकारीका अनुसार प्रमुख जिल्ला अधिकारीले आफूलाई हटाउँदा एसपीलाई पनि हटाउन माग गरेपछि एसपी लिम्बू पनि तानिएका हुन्। मिटो ब्याज सम्बन्धी पीडितको उजुरीलाई अनदेखा गरेर उनीहरू पीडकसँग मिलेको गृह मन्त्रालयको निष्कर्ष छ। सिरहाका मिटो ब्याज प्रभावितहरूले केही दिन अघि गृहमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। बुबा 70 वर्षीय चिकचिलिया ऋषिदेवको कुटपिट गरी हत्या गरेको अभियोगमा इनर्वा नगरपालिका 8 गणेशपुर ऋषिदेव टोल बस्ने 21 वर्षीय चिबु ऋषिदेवलाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको छ। गरायसी लेनदेनको विषयलाई लिएर चिबुले माघ 11 गते दिउँसो कुटपिट गर्दा गम्भीर घाइते भएका चिकचिलियाको कोशी अस्पताल विराटनगरमा उपचारको क्रममा सोमबार साँझ मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरीले चिबुलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय चितवनमा दर्ता भई सञ्चालनमा रहँदै आएको 140वटा उद्योग बन्द भएका छन्। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा ती उद्योग बन्द गर्नका लागि कार्यालयमा निवेदन परेको हो। कार्यालयका सूचना अधिकारी नारायण प्रसाद खनालका अनुसार 31वटा उत्पादनमूलक, 55वटा कृषि तथा वनजन्य, 20वटा पर्यटनमूलक र 34वटा सेवामूलक उद्योग बन्द भएका छन्। सोही समयमा 40वटा उद्योगले नामसारी गरेका छन्। खरिद बिक्रीपछि नामसारी गरिएको उनले बताए। 11वटा उद्योगले ठाउँसारी गरेका छन्। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 258वटा उद्योग दर्ता भएका छन्। साना उद्योगतर्फ ती फर्महरू दर्ता भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष उद्योग दर्ता हुने क्रम न्यून र बन्द हुने तथा बिक्री हुने क्रम तीव्र भएको पाइएको उनले बताए। सोही समयमा व्यावसायिक फर्महरू एकसाथ 81वटा, लगत कट्टा गरिएको छ। 13वटाको नामसारी र 22वटाको ठाउँसारी गरिएको उनले जानकारी दिए। व्यावसायिक फर्मतर्फ 276वटा नयाँ दर्ता भएका छन्। गत आर्थिक वर्ष 2079-80 मा व्यवसाय बन्द गर्नेको संख्या 434 रहेको थियो। यस्तै 38वटाले ठाउँसारी गरेका थिए। गत आर्थिक वर्ष 2079-80 मा 261वटा उद्योग बन्द भएका थिए। रौतहट स्थित प्रहरीले झण्डै 300 लिटर अवैध घरेलु मदिरा नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय गौरको हाताभित्र सञ्चारकर्मी, राजनीतिक दलका प्रतिनिधि र स्थानीयको रोहबरमा प्रहरीले सोमबार साँझ 290 लिटर मदिरा घरेलु मदिरा नष्ट गरेको हो। नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा स्थानीय यमुनामाई गाउँपालिका 4 स्थित प्रहरीले उक्त अवैध घरेलु मदिरा अन्दाजी 290 लिटर सोमबार बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताइन्। मंगलबारदेखि देशभरका सम्पूर्ण सरकारी कार्यालय अपराह्न 4 बजेसम्म खुल्ने भएका छन्। मंगलबारदेखि देशभरका सम्पूर्ण सरकारी कार्यालय अपराह्न 5 बजेसम्म खुल्ने भएका छन्। सरकारले 2079 साल चैत्र 2 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी माघ 16 गतेदेखि कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म खुल्ने जनाएको थियो। सरकारले गत कार्तिक 16 गतेदेखि यही माघ 15 गतेसम्म बिहान 10 देखि अपराह्न 4 बजेसम्म तोकेको थियो। वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 देखि चैत्र मसान्तसम्म कार्यालय समय साँझ 5 बजेसम्म सञ्चालन हुनेछन्। शुक्रबारका दिन बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म कार्यालय खुल्ला रहने गृह मन्त्रालयले जनाएको छ। सरकारले दिउँसो 1:30 देखि 2 बजेसम्म खाजा खाने समय निर्धारण गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले कारबाहीका लागि गरेका सिफारिस कार्यान्वयनमा सरकारले व्यवस्था गरेपछि दोषीहरूको नामावली आयोगले सार्वजनिक गरेको छ। आयोगले कारबाहीका लागि सिफारिस गरिएका मानव अधिकार उल्लङ्घनका 60 जना दोषीहरूको नामावली नै सार्वजनिक गरेको हो, जसमा नेपाल प्रहरीतर्फ प्रहरी जवानदेखि प्रहरी उपरीक्षकसम्म 32 जना छन्। राष्ट्रिय अनुसन्धान र सशस्त्र प्रहरी बलका एक एक जना, नेपाली सेनाका 4 जना मानव अधिकार उल्लङ्घनका दोषी रहेको आयोगले जनाएको छ। निजामती कर्मचारीतर्फ 12 जना छन्, जसमा प्रमुख जिल्ला अधिकारी, कारागार प्रमुख, नायब सुब्बा लगायत दोषी देखिएका छन्। तत्कालीन नेकपा माओवादी 10 जना नेता कार्यकर्ता मानव अधिकार उल्लङ्घनमा दोषी देखिएको बताइएको आयोगले सिफारिस गरेका 66 जना मध्ये 6 जनालाई कारबाही भएको भन्दै नाम सार्वजनिक गरेको छैन। आयोगले सिफारिस कार्यान्वयनको अवस्थामा सुधार आउन नसकेको दोहोर्याउँदै चालु आर्थिक वर्षमा थप 12 जनालाई कारबाही गर्न सिफारिस भएको बताएको छ। 44वटा उजुरीमाथि निर्णय हुँदा 37वटा उजुरीमा कारबाही गर्न तथा क्षतिपूर्ति भराउन सिफारिस गरिएको आयोगका प्रवक्ता एवं सहसचिव डाक्टर टीकाराम पोखरेलले बताए। उनका अनुसार चालु आर्थिक वर्षमा 21 जना पीडितलाई 14,70,000 रुपैयाँ क्षतिपूर्ति दिन र 12 जनालाई कारबाही गर्न आयोगबाट सिफारिस भएको हो। पछिल्लो 6 महिनामा मानव अधिकार उल्लङ्घन तथा दुरुत्साहनका 58वटा उजुरी आयोगमा दर्ता भएका छन्। गत आर्थिक वर्षमा आयोगले 354 उजुरीमाथि अनुसन्धान सकेको थियो। आर्थिक वर्ष 2079-80 मा 110वटा उजुरीबारे सिफारिस हुँदा 102वटामा कारबाही र क्षतिपूर्ति दिन सुझाइएको छ। 13वटा नीतिगत सुधारका सिफारिस गरिएको आयोगका प्रवक्ता पोखरेलले बताए। कारबाही र क्षतिपूर्तितर्फ कानुनी कारबाही तथा विभागीय कारबाहीका लागि 76वटा सिफारिस गरिएको छ, जसमा 66 जनाको नाम नै किटान गरी कारबाहीको सिफारिस गरिएको छ। आयोग स्थापनादेखि हालसम्म मानव अधिकार उल्लङ्घन दुरुत्साहनमा दोषी पहिचान गरिएका व्यक्तिको संख्या 358 जना पुगेको सहसचिव डाक्टर पोखरेलले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। बारा जिल्लाको सिमरा विमानस्थलमा सोमबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले तत्कालीन राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको दरबार हत्याकाण्डको अनुसन्धान हुने बताए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिएको स्पष्ट हुँदाहुँदै पनि यस व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने काम भएको छ। उनले भने, यस्तो अधिकार कसैलाई छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले 2058 सालको दरबार हत्याकाण्डमा आफूलाई अत्यन्त दुखी बनाउने प्रचार गरिएको आरोप लगाएका थिए। वीरगञ्जमा गत शनिबार आयोजित अभिनन्दन समारोहमा पूर्व राजाले दलका नेताहरूमाथि विभाजन गर्ने आरोप लगाएका थिए। प्रधानमन्त्री दाहालले त्यसको काउन्टर गर्दै दरबार हत्याकाण्डको छानबिन गरिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र व्यवस्थाबारे बुझाउन स्थानीय तहका जनप्रतिनिधि जनताका घर दैलोमा पुग्नुपर्ने बताए। जनतालाई गणतन्त्रको मर्म बुझाउन नसकिएको भन्दै उनले स्थानीय तहका जनप्रतिनिधिले त्यसतर्फ विशेष ध्यान दिनुपर्ने बताए। संघीय कानुनहरूको निर्माणलाई तीव्रता दिन आइतबार कार्य विस्तृतीकरण प्रतिवेदनमाथि आफूले उच्चस्तरीय छलफल चलाएको बताउँदै प्रधानमन्त्री प्रचण्डले संविधानको अनुसूचीमा व्यवस्था भए बमोजिम संघ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार सूचीमा व्यवस्थित गरिने उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीद दिवसको प्रेरणालाई भुल्न नहुने बताएका छन्। शहीद दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले युगलाई जहानिया राणा शासनको अन्ध्यारोबाट प्रजातन्त्रको उज्यालो दिन जीवन अर्पण गरेका चार शहीदप्रति नमन व्यक्त गरे। प्रजातन्त्र, नागरिक अधिकार र स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुस्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएका थिए। आज देशभर विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाउँदैछ। जनकवि दुर्गालाल श्रेष्ठ अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई आइतबार काठमाडौँको मोडेल अस्पतालमा भर्ना गरिएको मानवाधिकार कर्मी गौरी प्रधानले जानकारी दिए। 81 वर्षीय श्रेष्ठलाई पिसाबको संक्रमण भएपछि अस्पताल भर्ना गरिएको प्रधानले बताए। अक्सिजनको कमीले आइसियुमा भर्ना गरिएको श्रेष्ठको स्वास्थ्यमा सुधार हुँदै गएको र अहिले वार्डमा सारिएको उनले बताए। जनकवि श्रेष्ठ नेपाल भाषा र नेपाली भाषाका एक लोकप्रिय कवि हुन्। उनलाई नेपाल भारत परिषदले सन् 2003मा जनकवि उपाधिबाट सम्मान गरेको थियो। उनलाई प्रगतिशील साहित्यकार मानिन्छ। विगत 6 दशकदेखि नेपाल भाषा र नेपाली भाषामा गीत, कविता, कविता र बाल साहित्यमा सक्रिय उनलाई 2010मा जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। प्रदेश सरकारले लिँदै आएको अनुदान कटौती गरेको र मिल्क होलिडे समस्या समाधानमा चासो नदेखाएको भन्दै बागमती प्रदेशका दुग्ध उत्पादक किसान आन्दोलित भएका छन्। आन्दोलित किसानले पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हेटौडामा सोमबार तालाबन्दी गरेका छन्। प्रदेश सरकारले दुग्ध उत्पादक किसानलाई अनुदान बापत यसअघि 30 करोड रुपैयाँ विनियोजन गरेकोमा घटाएर 5 करोड रुपैयाँ छुट्याएको छ। दुग्ध उत्पादक किसानलाई स्थानीय तहले नै अनुदान दिँदै आएको भन्दै दोहोरो अनुदान रोक्न प्रदेश सरकारले कार्यविधि बनाएर बजेट समेत कटौती गरेपछि किसान आन्दोलित भएका हुन्। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री झपट साउद विरुद्ध प्रहरीमा उजुरी परेको छ। बझाङको बुङ्गल नगरपालिका 1 का धनबहादुर बोहराले उजुरी दिएका हुन्। मन्त्री साउदले ज्यान मार्ने धम्की दिएको भन्दै उनले उजुरी दिएका हुन्। मन्त्रीले केही समयअघि ऋण लगेर तर बारम्बार फिर्ता माग्दा पनि नदिने तथा उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै बोहराले जिल्ला प्रशासन कार्यालय कैलाली मार्फत जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी दिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी देवेन्द्र पालले उजुरी आएको पुष्टि गरे। भारतको केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्क अनुसार जनवरी 21मा समाप्त भएको सातामा भारतको विदेशी मुद्रा संक्षिप्त 2.794 बिलियन अमेरिकी डलरले घटेर 616.143 बिलियन डलरमा पुगेको छ। सबैभन्दा ठूलो विदेशी मुद्रा कम्पोनेन्ट भनिने विदेशी मुद्रा सम्पत्ति 2 अर्ब 653 करोड डलर घटेर 545.85 डलर पुगेको तथ्याङ्कले देखाएको छ। जनवरी 12मा समाप्त भएको सातामा भारतको विदेशी मुद्रा संक्षिप्त 1 अर्ब 634 बिलियन डलर बढेर 618.937 बिलियन डलर पुगेको थियो। सन् 2023मा भारतको विदेशी मुद्रा संक्षिप्तमा करिब 58 अर्ब डलर थपिएको थियो भने 2022मा देशको विदेशी मुद्रा संक्षिप्त 71 अर्ब डलरले घटेको थियो। सिरियाको सीमा नजिकै उत्तरपूर्वी जोर्डनस्थित अमेरिकी सैन्य अड्डामा ड्रोन आक्रमण हुँदा 3 अमेरिकी सैनिकको ज्यान गएको छ। 34 जना घाइते भएका छन्। मृत्यु हुनेमा सार्जेन्ट विलियम जोरेम रिभर्स, विशेषज्ञ केनेडी लाडोन स्ट्यान्डर्स र विशेषज्ञ ब्रेओना एलेक्जेन्ड्रिया मोफेट रहेको अमेरिकी सरकारले जनाएको छ। उनीहरू आवास इकाइमा ड्रोन ठोकिएर मारिएको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो हमलामा इरान समर्थित समूहको हात रहेको आरोप लगाएका छन्। अक्टोबर 7 यता इजरायल हमास युद्धपछि यो हमला सबैभन्दा खतरनाक मानिएको छ। हमला अघि अमेरिकी सेनामाथि इराक र सिरिया स्थित समूहले 150 भन्दा बढी आक्रमण गरेको छ, जसमा कम्तीमा 70 जना घाइते भएका छन्। जोर्डनमा सयौं अमेरिकी सैनिक प्रशिक्षकका रूपमा तैनात छन्। भुटानमा 3 जना नेपाली भाषी मन्त्री बनेका छन्। भुटानी राजु जिग्बे, शेखर नामग्याल, वाङचुङबाट छिरिङ तोग्बे औपचारिक रूपमा प्रधानमन्त्री पदमा दोस्रो पटक नियुक्त भएसँगै तोकबल गठन गरेको नवगठित 9 सदस्यीय भुटानी मन्त्री परिषदमा 3 जना नेपाली भाषीलाई मन्त्रालयको जिम्मेवारी दिएका हुन्। तोग्बेको मन्त्रीमण्डलमा नेपाली भाषी डीएन ढुङ्गेललाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिएको छ। शिक्षा मन्त्रीमा डिम्पल थापा र पूर्वाधार तथा यातायात मन्त्रीमा चन्द्रबहादुर थापा नियुक्त भएका छन्। भुटानको इतिहासमा नेपाली भाषी नागरिकले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेको यो पहिलो पटक हो। 3 जना नेपाली भाषी मन्त्रीमण्डलमा समावेश भएसँगै देश निकालिएका भुटानी नागरिकहरू स्वदेश फर्कन पाउनेमा आशावादी देखिएका छन्। भुटान स्वतन्त्र पिपल्स फोरमले प्रधानमन्त्री तोग्बेलाई बधाई दिँदै भुटानी शरणार्थीलाई स्वदेश फर्काउनका लागि सहयोग गर्न आग्रह गरेको छ। भुटान स्वतन्त्र पिपुल्स फोरमका महासचिव डीबी सुब्बाले भुटानी शरणार्थीको समाधानका लागि अवसरहरू खोज्नका लागि प्रधानमन्त्री तोग्बेको पार्टी र सरकारसँग सार्थक वार्ता गराउने अवसर जुटाउन समेत माग गरेका छन्। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।